भाइरल राजु घिसिङले 1 करोड लगानीमा वनस्थली खरिबोटमा खोले पूर्वेली सोफा हब।
खुल्यो खुल्यो वनस्थली चोकमा पूर्वेली सोफा हब खुलिसकेको छ। यदि हजुरहरूलाई चाहिँ फर्निचरको अल आइटम चाहिएमा हाम्रो पूर्वेली सोफा हब वनस्थलीमा आइसकेको छ। 10 वर्ष काठमा ग्यारेन्टी छ भने 10 वर्ष जुन हाल्ने कपडामा पनि 10 वर्ष ग्यारेन्टी छ। यदि हजुरहरूलाई फर्निचरको सामान चाहिएमा पूर्वेली सोफा हबलाई सम्झिन सक्नुहुन्छ र मलाई कल गर्दा पनि हुन्छ हैन। आउँदै गरेको मङ्सिर 3 गते चाहिँ हाम्रो यो पूर्वेली सोफा हबको चाहिँ ओपनिङ छ। सबैजनालाई चुलो निम्तो आउनु होला। सबैजना एकदम विशेष डिस्काउन्टको साथ अनलाइन अर्डरदेखि लिएर हजुरहरूलाई होम डेलिभरीसम्म चाहिँ पूर्वेली सोफा हबले हजुरहरूको सपना पुरा गरिदिँदैछ। आउँदै गरेको मङ्सिरको लागि पनि हजुरहरूको बेको लागि नि विभिन्न डिजाइनको बेडदेखि लिएर सोफादेखि लिएर चाहिँ जति उफ्रिँदा पनि नभाज्ने खालको काठ, एकदमै दह्रो खालको काठ हालेर हजुरहरूलाई चाहिँ भनेको जस्तो हजुरको डिजाइनमा हजुरहरूको घरको नाप ल्याएर हजुरहरूले भनेको जस्तो चाहिँ सामानहरू चाहिँ हाम्रो अब पूर्वेली सोफा हबले हजुरहरूलाई पुरा गर्दैछ। धन्यवाद। चुक टुक चुक टुक चुक टुक चुक टुक चुक सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा डिफ्रेन्ट डिफ्रेन्ट अब हैन। हजुरहरूले अब यसको बारेमा सबै कुरा हेर्नु, यहाँ एकदम ओरिजिनल छ भने त्योभन्दा अझै अलिकति लो क्वालिटीको यता छ भने दरको त सीमै छैन यहाँ, एकदमै राम्रो छ। अबको मङ्सिर 3 गते चाहिँ यो सामान फुल भर्छ हाम्रो, त्यतिखेर मजाले आउनु होला, छानेर रोजेर लानुपर्छ सामानहरू है त।
राजुजी नमस्कार, स्वागत छ।
नमस्ते हजुर।
एकदमै धेरै धेरै बधाई छ, तपाईँले वनस्थलीको खरिबोट नजिकै पूर्वेली सोफा हब आजबाट सुरुवात गर्दै हुनुहुन्छ।
हजुर
तपाईँले भर्खरै मात्र मक्सिर 3बाट उद्घाटन हुन्छ भनेर ब्यानर पनि टाँस्नुभयो।
हजुर,
तपाईँलाई यो व्यवसायको लागि धेरै धेरै शुभकामना छ। के भन्नुहुन्छ यति बेला?
यो चाहिँ मेरो धेरै पहिलादेखि अगाडिदेखि नै सोच हो होइन। किनभने अब मेरो चाहिँ अब फिल्ने छुटो मेरो चाहिँ सेकुवा कर्नर हो भने अब मलाई चाहिँ पहिलादेखि नै एउटा इच्छा थियो जुन अब सोफा हब खोल्ने होइन, त्यो पनि अब चाहिँ सक्सेस भइसकेको छ हजुरहरूको मायाले। सतबार हजुरहरूको माया चाहिँ सधैँभरि पाइरहोस्। अब हजुरहरूले चाहिँ विभिन्न डिजाइनको फर्निचर आइटम चाहिँ हाम्रो पूर्वेली सोफा हब वनस्थलीमा आउन सक्नुहुन्छ। हजुरहरूले दिएको डिजाइन र हजुरहरूको घरको नाप लिएर आउँदा पनि हजुरहरूले भनेको जस्तो डिजाइन अब पूर्वेली सोफा हबले राख्दैछ भने
भनेको आफ्नो डिजाइन अनुसार घरको नाप साइज जे छ त्यो अनुसार तपाईँहरूले सोफा बनाइदिनुहुन्छ। अब
एकदम एकदम सबै
सामानहरू चाहिँ कस्तो हुन्छ, कतिको भरपर्दो टिकाउ के छ यो चाहिँ?
सामान चाहिँ तपाईँको अब यो काठमा चाहिँ तपाईँको 10 वर्ष वारेन्टी छ भने लुगामा पनि 10 वर्ष दिएको छ। 10 वर्ष अगाडि अब त जे होस् नच्यातिने होला होइन, कहाँ चाहिँ यस्तो एकदम ओरिजिनल कपडा हालेको छ, जे होस् अरू सोफा हाउसभन्दा एकदमै ब्रान्डेडै हालेको छ सामानहरू चाहिँ होइन। फर्स्टदेखि अब भर्खरदेखि स्टार्टिङ हो, हाई क्वालिटीकै छ भनौँ न सबै सामानहरू।
तपाईँ अब पूर्वेली सेकुवा भनेर तपाईँको अहिले एकदम बजारभरि भाइरल छ। अब पूर्वेली सोफा हब पनि अबबाट सुरुवात भएन आजबाट।
हजुर सुरुवात भइसक्यो
राजुजीलाई चाहिँ कसरी यस्तो सोच आउँछ नयाँ नयाँ व्यवसाय गर्ने, व्यापार गर्ने, पैसा कहाँ आउँछ तपाईँलाई यस्तो?
होइन। यस्तो अब पैसा भनेर कुरो अब हर कुरा पैसा पनि होइन, अलिकति अब ब्याङ्क ब्यालेन्स होइन। अब अलिकति अहिले जुन पूर्वेली सोफाहरूको लागि चाहिँ जति लाग्ने चाहिँ अहिले चाहिँ म जे होस् ब्याङ्कको लोनबाट मैले जुन चलाइरहेछ यो होइन। अब लोन बिना त केही गर्न सम्भवै छैन, किनभने मैले यत्रो खोलिसकेको कम्ती पनि भोलिको दिनमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले यहाँ जागिर दिन सक्छु होइन। जे होस् गऱ्यो भने आफ्नै नेपालमा हुने रहेछ भन्ने कुरो चाहिँ एउटा जे होस् म आफैले प्रमाणित भइसकेको छ। त्यही
तपाईँ समय दिन सक्नुहुन्छ सबैतिर? अब
अब समय भनेको अब समय दिन सकिन्छ, अब जे होस् 1 घन्टा यता, 1 घन्टा बानेश्वर, 1 घन्टा बौद्ध, त्यस्तै गरेर मिलाएर अब पोखरा यताउति सबै।
कति जति लगानी गर्नुभयो राजुजी? अब सुरुवात हुँदैछ, सामानहरू जोडतोड हुँदैछ, यहाँ मिस्त्रीहरूले बनाइरहनु भएको छ, उता हरेक सामानहरू आइरहेका छन्, कति जति खर्च हुँदैछ?
लगानीकै कुरा त अब त्यो जे होस् अहिले चाहिँ ठिक्क त्यस्तो धेरै लगानी गरेको छैन होइन। जे होस् पुग्ने रहेछ ठिकै लगानीले, अब बिस्तारै बिस्तारै बनाउँदै जाने हो। अब लगानी अब बिस्तारै बेच्दै गर्ने, फेरि अब त्यही पैसा चलाउँदै गर्ने, त्यस्तै त्यस्तै गरेर अब जस्तो
भने करोड जति भेट्छ भेट्दो रहेछ सोफा इस्टाब्लिस गर्नलाई।
करोड जति त अलिक भेट्दैन, त्यस्तो भेट्दैन। अब जे होस् आजै बेच्ने हो, अब आयो त क्यास हुन्छ नि त, अब यसो धेरै नाफा नखाएर 1-2 हजार नाफा खाएर चाहिँ बेच्यो भने भइहाल्छ।
आजबाट के अनलाइनबाट बुकिङ पनि गर्न मिल्छ सोफा?
अब आजदेखि सोफा अनलाइन बुकिङ भइसक्छ भने आजदेखि दिँदैन। अब जे होस् अब आउँदै गरेको मङ्सिर 3 गतेदेखि चाहिँ हजुरहरूले अनलाइन बुकिङ गर्न पनि पाइयो।
ए मङ्सिर 3 गतेदेखि औपचारिक रूपमा उद्घाटन हुन्छ, सोफा किनबेचको काम त्यो बेलादेखि सुरु हुन्छ।
एकदम त्यो बेलादेखि सुरु हुन्छ, चाँडै आउँदैछ त्यो दिन। जे होस् मङ्सिर 3 को पर्खाइमा छु भनौँ न।
जस्तो ग्राहकहरूले तपाईँलाई यहाँ खोज्दै आउनुभयो भने भेटाउनुहुन्छ कि हुन्न तपाईँलाई?
म यस्तो हुन्छु, अब प्रायः जस्तो चाहिँ मेरो फिल्ड चाहिँ अब सेकुवा कर्नरमा छ भने म प्रायः जस्तो मेरो चाहिँ ध्यान उता पनि हुनुपर्छ भने अब यहाँ पनि हुन्छु म, दिनमा एक दुईचोटि आउँछु। जे होस् आइहाल्छु नि, अब आउनु त पऱ्यो नि त, आफ्नै भइसकेपछि आउनु पऱ्यो।
अहिले कतिजना हुनुहुन्छ काम गर्ने स्टाफहरू तपाईँसँग?
अहिलेसम्म मेरो कहाँ यहाँ चाहिँ मैले अहिलेसम्म 9 जना मिस्त्री हालेको छ होइन।
हजुर यहाँ
जस मैले गर्दा पनि 9 जनाले रोजगार पाइरहेछ भने जस अब सेकुवा कर्नरको त छुट्टै छ, सेकुवा कर्नरमा 48 जना छ भने अहिले चाहिँ यहाँ चाहिँ सोफा हबको लागि चाहिँ मिस्त्री मात्रै 9 जना हालेको छ होइन। बनाउँदैछ जे होस् अब यहीँ बनेको हो, कुनै पनि फ्याक्ट्रीबाट बन्ने होइन। हाम्रो फ्याक्ट्री पनि यहीँ छ भने सेल गर्ने ठाउँ पनि यही हो। हजुरहरूले छानेर रोजेर एकदमै अब होलसेल तथा रिटेल अब
जस्तो तपाईँकोमा चाहिँ अब के के पाइन्छ त? अब राजुजीको पूर्वेली सोफा हबमा चाहिँ सोफा मात्रै पाइने हो कि अरू फर्निचरका आइटमहरू पाइने हो कि के के पाइन्छ थोरै बताइदिनु भयो।
यस्तो अहिलेको लागि चाहिँ सोफा मात्रै हुन्छ अब होइन। अलिकति लागि सोफा हुन्छ, केही अब लाग्छ 15-20 दिन अलिकति अब बजेटको कारणले, त्योदेखि चाहिँ फर्निचरको आइटमहरू सबै बन्छ, दराजदेखि लिएर डाइनिङ सेटदेखि लिएर सबै बन्छ। अहिलेको लागि चाहिँ अलिकति त्यही त पैसाको कारणले अहिले चाहिँ जुन हामीले अहिले सोफाबाट स्टार्ट गरेको छौँ सोफै हुनेछ फर्स्टमा चाहिँ, त्यही हो, बिस्तारै हुन्छ।
कस्तो कस्तो आइरहेको छ तपाईँ आफ्नै सोफा पसलमा आफै बसेर इन्टरभ्यू दिइरहनु भएको छ, मनमा चाहिँ के आउँदो रहेछ नि त्यो बेलामा?
होइन, मनमा एकदमै ह्याप्पी छु होइन। जे होस् अब हामीले नगरे कहिले गर्ने होइन, हामीले नगरे कसले गर्ने होइन, गर्नुपर्छ, आफ्नै देश हो, आफ्नै ठाउँ हो, आफ्नै नेपाल, त्यही हो।
ओके, के भन्नुहुन्छ अब आम दर्शकहरू तपाईँलाई बाटोमा हिँड्दा पनि यति धेरैले चिन्नुभयो, बोलाउनु भयो, सोफा हब खोल्दै रहेछ भनेर शुभकामना पनि दिनुभएको छ यहाँ पूर्वेली सोफा हबलाई। आम दर्शकहरू शुभचिन्तकहरूलाई तपाईँको के छ सन्देश, के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट सबैजनालाई धेरै धेरै नमस्कार। मेरो तर्फबाट, मेरो पूर्वेली सेकुवा कर्नरको तर्फबाट र मेरो पूर्वेली सोफा हबको तर्फबाट हजुर आमलाई जनताले सबलाई चाहिँ धेरै धेरै माया र धेरै धेरै नमस्ते है सबैजनालाई। अहिले जसरी माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिनु होला। आजदेखि न्यू बिजनेस स्टार्टिङ छ। यो चाहिँ मेरो पहिल्यैदेखिको सोच हो, आफूले सोचेको पुरा गर्नु पर्यो नि त। जस सोफा हब चाहिँ खोल्ने नै भनेर भनेको थियो, जस आज सक्सेस भएको छ।
कति वर्षदेखिको सोच छ तपाईँको सोफाको चाहिँ यो फ्याक्ट्री खोल्ने, सोफा बेच्ने भन्ने चाहिँ?
सोफा बेच्ने भनेको यस्तो अब किनभने यो फिल्ड, यो मेरो फिल्ड त अब सेकुवा कर्नर भइहाल्यो, तर पनि मेरो चाहिँ अब जुन मलाई पनि चाहिने अब सोफा यस्तै टेबलहरू सबै चाहिन्छ नि त। जस अरू ठाउँको किन्नु भने जस्तो आफ्नै कम्पनीबाट यही जुन सोफा हबबाट लाँदा अलिकति आफूलाई पनि जुन पर्ने कस्ट कम पर्यो होइन। त्यस्तै गरेर जस आफूले डिजाइनले जस मलाई चाहिँ काम लाग्ने रहेछ यो। त्यही
तपाईँ चाहिँ अहिलेसम्म महँगो कतिको सोफामा बस्नु भएको छ महँगोमा चाहिँ?
महँगो भनेको अब सबै त्यस्तो धेरै महँगो त छैन, जे होस् हाम्रो स्टार्टिङ प्राइस हो। अब जे होस् यो चाहिँ अब कति कति प्राइस अब त्यो चाहिँ हजुरहरूलाई कुन कुन मनपर्छ त्यही अनुसारले प्राइस भन्ने हो होइन।
त्यो भनेको 3 गते थाहा हुन्छ होइन यहाँको सबै प्राइस के छ कति छ भनेर?
होइन अहिले चाहिँ अब जे होस् 3 गतेपछि चाहिँ प्राइस खोल्नुपर्छ होइन। अहिले नि अब जे होस् नखोलौँ, जे होस् अनलाइनबाट सबले आएर भिजिट गरेर छानेर रोजेर कस्टमरसँग डिल गरिसकेपछि चाहिँ यति हो प्राइस हुने हुन्छ, त्यही हो।
भनेको यो भिडियो हेरेर आउनुभयो, तपाईँको सोफामा आउनुभयो भने के छ ओपनिङमा केही डिस्काउन्टको अफर पनि त होला नि राजुजी?
डिस्काउन्ट अफर त्यो हुन्छ। अब जो अहिले म पनि अब अलिकति कामको सिलसिलाले गर्दा अब के राख्ने कसो राख्ने भनेर सोचेको छैन। अब यसको रिजन 1-2 दिनमा आउँछ, अब त्यही हो,
जे होस् ओपनिङमा केही न केही विशेष हुन्छ तपाईँको।
विशेष हुन्छ।
ओके, आम दर्शकहरूलाई घरायसी फर्निचरका जुनसुकै आइटम सोफा बेड दराज किन्न चाहनुहुन्छ भने राजुजीको यो वनस्थली खरिबोट नजिकै रहेको यहाँ स्क्रिनमा पनि हामीले नम्बर बगाइदिएका छौँ, राजुजीलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ।
मजाले
यहाँ आउनुभयो भने घरायसी फर्निचरका सबै आइटमहरू होलसेल सुपथ मूल्यमा चाहिँ पाइन्छ होइन त राजुजी?
सब मजाले मजाले होलसेल रिटेल सबै। पूर्वेली सोफा हबमा चाहिँ हजुरहरूले अब लुगाको क्याटलगहरू हेर्न सक्नुहुन्छ, जुनसुकै डिजाइनको होइन, एकदमै राम्रो होइन, हाई क्वालिटीको छ सबै होइन। जुनसुकै क्वालिटीको हजुरहरूले कपडा पाउन सक्नुहुन्छ, जुन डिजाइन भने पनि अब अब सबै देख्नु भइहाल्यो हजुरहरूले होइन। जुनसुकै कलर हाल्दा पनि मिल्छ भने यसमा हामीले वाटरप्रुफ पनि छ है। वाटरप्रुफ पनि यो चाहिँ तपाईँको चिया कफी अब जुस पानी पोख्दा पनि यसमा चाहिँ केही पनि समस्या नआउने, किनभने जस्तो आयो त्यस्तै जाने हो यो चाहिँ। अब यसको चाहिँ धेरैवटा भेराइटीहरू छ लुगाको, एकदमै राम्रो राम्रो छ, भित्र एकदम हाई क्वालिटीको होइन। यो चाहिँ वाटरप्रुफ। ल हजुरहरूले यस्तो राम्रो राम्रो चाहिँ चाहेमा हाम्रो पूर्वेली सोफाहरूलाई सम्झिन सक्नुहुन्छ। क्याटलग हेर्दै लुगा चुज गर्दै हजुरहरूले सोफा बनाउन सक्नुहुन्छ। त्यही माथि यति बाक्लो फर्म